हेलो मिनासान कनिचिवा, स्वागत छ सम्पूर्णलाई मेरो युट्युब च्यानलमा। आज पनि मैले SSW1 food सर्भिसको फुड एन्ड ड्रिङ्कमा रहेर हामी लेसन सानको वर्ड मिनिङहरू पढ्दैछौँ। तपाईहरु नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई लाइक, सेयर एन्ड सब्स्क्राइब गरेर जोडिनुहोला। र तपाईहरु अनलाइनबाट SSW1 food service, SSW2 food service र एन्सनको अनलाइन क्लासहरू लिन चाहनुहुन्छ भने कृपया मेरो दिएको वाट्सएप अथवा फेसबुकमा मलाई कन्ट्याक्ट गरेर जोडिन सक्नुहुनेछ है त। लेसन सानमा के छ भन्दाखेरि जेउकी भनेको बाफ भयो, आवासेते भनेको चाहिँ मिलाएर जोडिएर भन्ने अर्थ बुझाउँछ। र थाकु अथवा ताकु लेख्ने बेलामा ता लेखे तापनि यसलाई हामीले था भनेर उच्चारण गर्नुपर्छ। थाकु भनेको बसाल्नु अथवा भात पकाउनु, भात बसाल्नु, खाना बसाल्नु भन्ने टाइपको। सिबाराकु केही समय, सुवाएसे ते भनेको चाहिँ सोसे पछाडि भनेको, कोमेनो दिम्पुन भनेको चामलको भाग अथवा चामलको दिम्पन भयो। आरुफ खासुरा तामे भनेको चाहिँ चामलबाट भातमा परिणत हुनलाई भन्न खोजेको। रेयो भनेको मात्रा, देखि आगारु भनेको तयार भएको, सोखान भनेको कडापन अथवा त्यसको खाता चाहिँ बारान्सु भनेको लेभल अथवा त्यसको ब्यालेन्स भन्न खोजेको। सेकिहान भनेको चाहिँ मैले पिक्चरमा पनि राखेको छु, खाना मिसाएर पकाउने रातो रङको गेडागुडी जसले रातो चामल पनि भन्छ, तर त्यो चामल भन्ने होइन। युदेरु भनेको उमाल्नु, ओयु भनेको तातो पानी, सोकुजाई नो खाताची भनेको सोकुजाई कच्चा पदार्थ भयो, खाताची भनेको त्यसको आकारहरू, खुजुरे निकुको नारु भनेको चाहिँ धुलो नहुनु, त्यसको जुन आकारहरू नबिग्रनु भन्न खोजेको। निकुको नारु भनेको चाहिँ निकै भन्न खोजेको क्या, हुन असम्भव नहुने भन्ने तरिकाको। इरोगा सेम्मेनी नारु भन्ने चाहिँ नारीमास अथवा नारु भने चाहिँ रङहरू परिवर्तन हुनु। जुसो भनेको सोडा अथवा सोडियम बाइकार्बोनेट। युदे एदामामे भनेको उमालेको भटमासहरू भयो। आगेरु भनेको तार्नु, रोस्ट गर्नु होइन। आबुरा भनेको तेल। चुखाउ तामे भनेको प्रयोग गर्ने बेलामा। याकेदो भनेको चाहिँ पोल्नु, जस्तो तपाईँले तेलले पोल्नु, आगोले पोल्नु भन्ने टाइपमा बुझिन्छ। हिन्सिसु भनेको गुणस्तर क्वालिटी भयो। ताबिनी र तोकिनी भनेको समयमा, बेलामा है। र चुकी जाउँ त्यसपछि। आवागा मेदा चुयो नि नारु भनेको गाजहरू देखा पर्नु है। इतामेरु भनेको भुट्नु। कौन भनेको उच्च तापमान भयो। ह्यौमेन भनेको दुवै तह अथवा सतह भन्ने बुझिन्छ। कोगेता भनेको डढेको, हल्का मात्रै डढेको है, पूर्ण रूपमा डढेको चाहिँ होइन। कोरी भनेको सुगन्ध भयो। बुई नाइबु भनेको भित्री भाग, जुसी भनेको नरम भयो। फ्राई प्यान भनेको फ्राई गर्ने फ्राई प्यान भयो। इचिदो भनेको एकै पटकमा। स्योखान भनेको बनावटहरू। इतामे चौरी भनेको भुटेको खानाहरू। चौखा इतामे भनेको चाहिँ चाइनिज फ्राई राइसहरू भयो, फ्राई खानाहरू भयो है। स्क्राम्बु एक भनेको फ्राई गरेको अन्डाहरू। निरु भनेको निमास उमाल्नु होइन, धेरै समयसम्म बोइल गर्नु। सातो भनेको चिनी। सोयु भनेको सोया सस। सिरु भनेको रस अथवा झोलहरू। चुजो भनेको सामान्यतया। चौमिएकी भनेको झोल मसलाहरू। फुत्तो भनेको उमाल्नको लागि अथवा उमाल्नु। सोसिकी अथवा जाइरो भनेको चाहिँ कच्चा पदार्थहरू भयो। खाताको सिमारानाय भनेको कडा हुन नदिनु अथवा नरम बनाउनु। हागासु भनेको निकाल्नु, त्यहाँबाट तोरीमास गर्नु। निवै भनेको गन्ध भयो। ओसाएरु भनेको कम हुनु अथवा हराउनु। निकु ज्यागा भनेको आलु मासुसँग मिसाएर बनाएको परिकारहरू भयो। गोमुकुनी भनेको गेडागुडी मिक्स खाना आइटमहरू। किम्पिरा भनेको गोबो र तिल मिक्स गरेर बनाएको खानेकुराहरू भयो। याकु भनेको पोल्नु। ताखाई ओन्दो भनेको उच्च तापमान भयो। इकुचु मनो भनेको चाहिँ धेरै वस्तुहरू भयो। चोकुसेचु चोक्सेचु हि भनेको प्रत्यक्ष आगो भयो। आतेरु भनेको मिलाउनु अथवा जोडाउनु, संलग्न गराउनु। हि हो आतेते भनेको चाहिँ आगो लगाएर। जिखाबियाकी भनेको प्रत्यक्ष आगोमा पोल्नु। तेप्पान भनेको फलामको प्लेट अथवा फलामको भाँडोहरूको साइडको।
खानसेचुयाकी भनेको अप्रत्यक्ष ग्रिल गर्ने, कुनै भाँडो ढुङ्गा समथिङ के राखेर तपाईँले याकिमास गर्ने बेलाको कुरा हो। साइक्योयाकी भनेको चाहिँ माछाहरूलाई बेक गर्नु, पोल्नु भन्ने कुरा। मुसु र मुसी ओनाजीको त हो, जसलाई हामी उसिन्नु, उसिन्नु मतलब त्यो स्टिम गराउनु भन्न खोजेको। वाखासु भनेको उमाल्नु, पानीहरू वाखासु खानेकुराहरू उमाल्नु त यसलाई वाखासु भनिन्छ। जेउकी भनेको बाफ भयो। सुइजेउकी भनेको पानीको बाफ। खुजुसाजु भनेको नबिगारिकन। ओइतोखाङ भनेको ओसिलो बनावट। हिखानेचु च्यौरी भनेको चाहिँ हल्का बिना तामा तयार गरिने खाना अथवा नपकाइकन पनि के अरे सोधा नपकाइकन पनि तयार गराउन सक्ने खानेकुराहरू, जस्तै आयरु भनेको मिलाउनु। यो मिलाउनु भनेको चाहिँ एक वा एकभन्दा वस्तुहरू बढी मिलाउनु क्या, त्यसले सँगै जोड्नु, एड गर्नु है। माझेरु भनेको मोल्नु, मिक्स गर्नु। सामाजामाना भनेको थरी थरीको विभिन्न किसिमको। चुबुस्ता ज्यागाइमो भनेको चाहिँ मुछेको आलु है। दोरेसिङ्गु भनेको तिलको सस भयो। त्यही खासियासी भनेको गुणस्तर कम हुन सजिलो है, गुणस्तर कम हुन अलिकति छिटो चाहिँ त्यो त्यही खा हुन्छ, मतलब गुणस्तर कम हुन्छ भन्न खोजेको। केहीको खानौ र खानौसे भनेको यो तिनटैको अर्थ एउटै हो, सम्भावना भन्ने बुझिन्छ। सैबुन भनेको तरल भयो। नौदो भनेको मात्रा अथवा पर्सेन्टेज। मारिने भनेको मोलेर राख्नु, म्यारिनेट गर्नु। सेके भनेको आकार अथवा सेप मिलाउनु। तोतोनोए भनेको पनि यसले डिजाइनमा राख्नु, टक्क मिलाउनु भन्ने तरिका। आवाज भनेको चाहिँ जे भयो, आगो भने तोआजु भनेको चाहिँ जे भए पनि अथवा जस्तो भए पनि भन्ने अर्थ बुझाउँछ। च्याउरी किकी भने खाना पकाउने मेसिनहरू। च्याउरी किगु भने खाना बनाउँदा प्रयोग गरिने भाँडाकुँडाहरू भयो। दाइहोतेकी भनेको विशेष खालको। ओनिगिरी भनेको भातको डल्लो चामलबाट बनाउने विशेष खालको जापानको एउटा प्रसिद्ध खाना हो, जुन चाहिँ प्रायः जसो कम्बिनीहरूमा योको पाउँछ। माकिमोनो भनेको रोल गरी बनाएको भातको डल्लो, यो पनि एक किसिमको ओनिगिरी नै हो। इत्तेइनो गिजुत्सु भनेको चाहिँ निश्चित प्रविधि अथवा विशेष खालको सिप है। खान्तान भनेको सजिलै, ताइर्यो भनेको धेरै मात्रामा। सेकेस्तामोनो भनेको चाहिँ बनिसकेको वस्तु अथवा बनाएको वस्तु भन्ने बुझाउँछ। はい、皆さん、ここまで見てくれてありがとうございました。また次の動画に会いましょうね。